माधव पराजुली, स्वागत छ यहाँलाई।
हजुर, हस्, नमस्कार, धन्यवाद।
जस्तो धरानको विषय छ नि, त्यो एकजना धमला बहिनी र मेयर साम्पाङको बिचको द्वन्द्व, यो अलिकति निकै नै यसले विकराल के, एउटा स्थानीय बासिन्दा होइन, उसले समाजमा भएका अथवा नभएका कुनै अथवा मेयरलाई आरोपै लगाउन भए पनि गरेका जुन शब्द प्रश्नहरू छन् ती विषयमा यतिखेर मेयर र उहाँ बिचको जुन दोहोरो भनाभन, प्रहरी बोलाएर नै पठाउनु पर्यो कार्यकक्षमा, त्यो लेभलको द्वन्द्व भयो।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो हो, एउटा चाहिँ के भने त्यो बहिनीको प्रस्तुतिमा हेर्दाखेरि चाहिँ एउटा सामाजिक अभियान चलाएर हिँडेको मान्छेको प्रस्तुति खासै अलि चित्त बुझ्दो भएन।
तर पत्रकार भन्ने कुरा छ।
रह्यो हजुर, त्यही चित्त बुझ्दो भएन। रह्यो अर्को दोस्रो कुरो के भने मेयरको कार्यकक्षमा जुन खालको हरकत भयो नि, प्रमाण माग्ने त को र प्रमाण माग्ने नदिने त को भन्ने जुन खालको त्यस्ता खालका क्रिया प्रतिक्रिया भयो नि, एउटा जिम्मेवार पर्सन दुवै पक्ष हुन नसकेको, दुवै पक्ष मेयरले आफ्नो कर्तव्य पुरा गर्न नसकेको, तुरुन्त त्यो छानबिन गर्नलाई आफूभन्दा जुनियर कर्मचारीलाई आफ्नो कार्यकक्षको चाहिँ एउटा जुनियर कर्मचारीलाई चाहिँ जिम्मा लगाइदिएको भए विषयमा बहस गर्नै पर्दैन थियो।
दुवै पक्ष भनेको मेयर पनि हर्कलाई पनि दोष दिँदै हुन्छ तपाईँ।
यदि त्यो बहिनी पत्रकार र सामाजिक अभियन्ता जो भन्दै गर्ने बहिनीले जुन खालको हर्क साम्पाङलाई नै भेटेर उसँग मात्रै गर्न खोज्नुको पछाडि त्यसको केही रहस्य होला जस्तो लाग्छ मलाई।
होइन, अगाडि सार्वजनिक सुनवाईमा नै भनेका कुराहरू हुनु हुन चाहिँ, तर पछि गएर प्रमाण लिएर आउनुहोस् भनेर हर्क साम्पाङले सामाजिक सञ्जालमा लगातार पोस्ट गरिसकेपछिको विवाद हो त्यो चाहिँ।
हजुर हजुर, होइन यसो त कसैले कसैलाई आरोप लगाउँदै गर्दा अथवा कसैको समाजलाई चाहिँ नि एउटा चाहिँ विकृति विसङ्गतिभित्र चाहिँ नि द्वन्द्वमा फसाल्नलाई चाहिँ नि रोल खेल्दै गर्दाखेरि प्रमाण त चाहियो नि त। त्यो प्रमाण नलिएर आएपछि प्रमाण ल्याउन त भन्नै पर्छ सम्बन्धित निकायले। तर पनि त्यो विवादलाई चाहिँ अलि जुन खालको चाहिँ नि त्यहाँ अभद्र शब्ददेखि अभद्र व्यवहार देखिन्छ त्यो चाहिँ राम्रो भएन।
सम्बन्धित निकाय भनेको हर्क साम्पाङले माग्न पाउने कि नपाउने के हो?
यसो स्थानीय सरकारले मेरै उसमा चाहिँ होइन नगरपालिका महानगरपालिका मेरो वडा मेरो कार्यालय छेउछाउमा चाहिँ यस्ता क्रम छन्, नकारात्मक कुराहरू भएछन् भन्दाखेरि के छ त्यस्ताहरू छन् भने ल्याउनुहोस्, सम्बन्धित निकायमा कारवाही त गर्न सक्छ त हो नगरले। नगर भने त स्थानीय सरकार हो। स्थानीय सरकारलाई हामीले चाहिँ के भने कतिपय कुराहरूलाई चाहिँ हामी स्थानीय सरकार ठुलो हो कि केन्द्रीकृत सरकार ठुलो हो कि प्रदेश सरकार ठुलो हो भनेर यहाँनिर विवादितमा रह्यौँ। हाम्रो सरकार भने त सबैभन्दा ठुलो त स्थानीय सरकार। त्यहाँ त के हो भने गाउँलिया छोरो गएको छ होइन, एउटाको काकाको छोरो एउटाको चाहिँ ठुलो बाउको छोरो गइरहेछ या त छोरी गइरहेछ, हामीलाई त त्यो गाउँले जस्तो लाग्छ कि।
हो।
त्यो भएर सानो हो, स्थानीय सरकार ठुलो हो। हाम्रा सम्पूर्ण अन्यायदेखि दुःख सुख साह्रो गाह्रो सबै कुरा चाहिँ हेर्ने नै स्थानीय सरकारले हो।
त्यहाँ दोषी चाहिँ को हो त भन्ने कुरा चाहिँ तपाईँलाई के लाग्छ?
यस्तो सबैभन्दा
हुन त अब मेयर साम्पाङलाई दोष लगाइसकेपछि प्रमाण ल्याऊ भनिहाल्ने भए त्यो त स्वाभाविक नै कुरो भयो, तर त्यहाँ त यतिखेर चाहिँ दुई पक्षमा जनता लागिसकेका छन् क्या।
हजुर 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 स्वाभाविक कुरो। यस्तो सुन्नु, हामीले बुझ्नुपर्ने कुरा र सबैले बुझ्ने बुझाउने कुरा र विवाद गरेर समस्या समाधान हुँदैन। समस्या टेबलबाट समस्या समाधान गर्न वार्ताबाट दुवै पक्ष बसेर मात्रै समाधान हुन्छ। कुनै पनि समस्या आउँछ भने त्यहाँ जहाँसम्म विरोध गर्दाखेरि मात्रै विरोध जनाएर त भएन नि त। कसैलाई चोर भन्दै गर्दा चोर हो कि होइन प्रमाणित नगर्न सक्ने आधार नभइकन चोर भन्न त पाइएन नि त। त्यस्तै त्यहाँ भएको सार्वजनिक सुनाइमा जुन विकृति विसङ्गतिका कुरा उठे, त्यहाँ चाहिँ भएका हरेक कुरा चाहिँ कुराका चाहिँ टिक्का टिप्पणी हुँदै गर्दा त्यसलाई चाहिँ के गर्नु पर्थ्यो भने प्रमाण छ भने बोल्नु पर्थ्यो, प्रमाण थिएन भने सार्वजनिक कार्यक्रममा बोल्दाखेरि चाहिँ अलिकति सोचेर बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यही त यतिखेर मेयर साम्पाङका पखेटा पलाए भनेर एउटा एक पक्षले भन्न थालेका छन् क्या त्यहाँनिर।
यो यस्तो छ के हो भने होइन, स्वतन्त्र यसरी स्वतन्त्रलाई चाहिँ के भने हरेक बेला चाहिँ काम गर्दाखेरि चाहिँ असिलो बनाउनलाई, बाधा अर्चन पुर्याउनको लागि जे गरे पनि बाहिर यो विभिन्न एउटा चाहिँ ग्रुपले झुन्डले चाहिँ त्यसलाई नकारात्मक लिने गरेको मात्र हो।
अधिकार धेर भएको हो त्यसरी सोच्न थाले।
तर त्यहाँ अधिकारै छैन, अधिकार धेर भयो, अधिकार धेर भएर के उनले बोल्यो भनेर उनलाई चाहिँ मुखापट्टि लगाइदिए त होइन नि त। बोलेको कुरा प्रमाणित गर, होइन भनेदेखि आत्मसमर्पण गरेर कारवाही गर्नुपर्छ।
कसैलाई नराम्रो बोल्दै हिँड्न चाहिँ पाइन्छ त?
प्रमाणित गर, नभए सार्वजनिक रूपमा माफी माग, होइन भने म जे पनि गर्न सक्छु भन्ने खालको कुरा गरेको।
त्यो त कारवाही गर्नुपर्छ त। मैले तपाईँको मिडिया मार्फत यदि दुवै पक्षलाई अन्याय हुने गरी गलत चाहिँ प्रचार गर्न अथवा गलत बोल्न चाहिँ म पाउँछु त? पाउँदिनँ नि त। त्यहाँ त के हो भने त्यो मिडियामा भइरहेको कुरा र त्यहाँ जहाँ मिडियाबाजी भइरहेका ठाउँको चाहिँ थोरै दृश्य परिदृश्य र शब्द प्रश्नको चाहिँ बारेमा छलफल गर्दा त्यसलाई अध्ययन गर्दा त्यसलाई मनन गर्दाखेरि के पाइन्छ त त्यहाँ भने हिजो बोल्नु हुँदैन थियो बोलियो, आज दिन सकिँदैन भने माग्ने को भन्न पाइएन कि? तपाईँले मैले गलत बोलेँ भने त तपाईँले माग्न पाउनुहुन्छ नि। ऊ त मेयर एउटा के भने मेयरले त्यहाँ कति गलत गर्यो कति सही गर्यो भनेर फेरि खोज्ने ठाउँ छ। मेयरले गलत गर्दाखेरि मेयरको विरुद्ध जाने ठाउँ छ नि त। तर गाली बेजती गरेर होइन, लिखित प्रमाणसहित त्यहाँ चाहिँ यति अपशब्दसहित जुन जुन बोलिएको छ बोलेका गलतहरू बुझेको छु मैले,
त्यसो हो भने मेयर साम्पाङलाई काम गर्न नदिनका लागि प्रयोग भएकी हुन् ती धमला बहिनी, त्यो भन्दा हुन्छ?
प्रयोग गरिएको हो, एकदमै हो। अन्यथा त छ नि गलत क्रियाकलापको त प्रमाण हुन्छ, प्रमाण पेश गर्ने हो, प्रमाण पेश नगरिकन त आधार होइन नि त।
तर मेयर भनेको के हो त भन्दा नगरपिता भन्छन् होइन?
हजुर हजुर हजुर, एकदमै।
नगरपिता भनेपछि तपाईँका नगरवासीलाई राम्रा आफ्ना सन्तान हुन्छन्, राम्रा नराम्रा फटा चोर डागा लुच्चा लफङ्गा राम एकदम देउता सबै हुन्छन्।
हजुर हजुर।
तिनीहरूलाई मिलाएर लग्ने क्षमता हुनु पर्यो। एउटाले गलत गर्यो भनेर त्यसलाई सामाजिक रूपमा बदनाम गर्ने अधिकार पनि त छैन होला नि त मेयरलाई।
यस्तो त्यो चाहिँ त्यो विषयमा चाहिँ के हो भने मेयर भनेको एउटा अभिभावक हो, अभिभावकले आफ्नो जिम्मेवार वहन गर्नै पर्छ। यदि कमी कमजोरी त्यो महिलाबाट भएको भए र महिलाले जुन जुन अभिव्यक्ति गलत गरिएको भए त्यसमा चाहिँ उहाँले कार्यकक्षमा बोलाएर सम्झाएर बुझाएर पठाउनु पर्थ्यो। जहाँ त्यहाँ प्रहरी नै लाएर बोलाएर पठाउनु पर्ने स्थिति आयो भनेपछि त त्यहाँ प्रयास त गरे होला नि। हामीलाई त के भने मिडियाबाजी भएको मात्रै नै थाहा भएको छ, त्योभन्दा अगाडिका कुरा त थाहा छैन। त्योभन्दा अगाडि हर्क साम्पाङले पनि केही पनि नगरिकन त्यो उसले चाहिँ त्यहाँ हाम्रो बदनाम गरी ल्याएर थुनिदिइहाल भनेर त गरे होइन होला त्यहाँ। त्यो भने कम्तीमा पनि मेयरले पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ।
होइन, सिनारियो त लगभग प्रष्ट छ।
र
के छ भने तपाईँको पहिला सार्वजनिक कार्यक्रममा उनले त्यसरी बोलेकी छिन्, त्यो चिजको विषयमा उनले पटक पटक स्ट्याटस लेखेका छन् कि आऊ कि प्रमाण ल्याऊ कि सार्वजनिक रूपमा माफी माग, होइन भने आरोप मात्रै लाउन पाइँदैन भनेर पटक पटक स्ट्याटस लेखेका छन्।
हजुर हजुर पर्यो त त्यो त पाइँदैन, त्यो त एकदम हो। त्यो भनेको त के हो भने गलत गर्न पाइँदैन भने हो।
त्यसपछि उनलाई पटक पटक नाम किटानी गरेर स्ट्याटस लेखिसकेपछि चरित्र हत्या किन गरेको भनेर उनी त्यहाँ आएकी छिन्। प्रमाण छ तर तपाईँलाई दिनुपर्ने को भनेर स्पष्ट रूपमा भनेकी छिन् होइन?
त्यसो भए मेयरको कार्यक्रममा चाहिँ किन सार्वजनिक सुनवाई कार्यक्रममा चाहिँ भन्नु पर्यो त?
र गुनासाहरू यस्ता आएका छन्, प्रमाण छ भनेर भनेकी छिन्।
होइन हो, त्यो प्रमाण छ भने त पेस्नु पनि नहुने, सुनाउनु चाहिँ किन पर्यो त मेयरको कार्यक्रममा? सार्वजनिक मेयरले वार्षिक आफ्नो प्रतिवेदन तयार गरेर गर्न लागेको आफ्नो सार्वजनिक कार्यक्रम।
होइन, मेयरले यसो नि त, ल ठिक छ, ती केटीले बहिनीले एकदम गल्ती नै बोलेकी हुन् धमलाले एकछिनको लागि।
हजुर हजुर हजुर
आम रूपमा ल आम जनताको पक्षमा तपाईँ भएर सोच्नुहोस्, यदि मेयरले जनताकै पक्षमा काम गरिदिएको भए त ए साँच्चै हो कि अब एकचोटि चाहिँ मेरो मान्छे चाहिँ इन्डाइरेक्टली रूपमा म खटाएर चेक गर्छु भनेर भन्न पनि त सक्थ्यो होला नि, त्यो सक्दैन थियो त?
हजुर, त्यो यस्तो हो, मेयरले
होइन, तिमीले बोलेको गलतै हो भनेर उनीसँग 100% घुस खाँदैनन् कर्मचारीले भन्ने ग्यारेन्टी के छ र? किनभने नेपाल यतिखेर घुस खाने मुलुकमा नि अहिले त अन्तिमबाट गर्ने होइन, फर्स्ट नम्बरमा आउँछ, तपाईँलाई थाहा छ कि छैन?
यस्तो ए होइन, यस्तो यसरी सुन्नु न, मैले भन्दाखेरि हजुर होइन नि, यस्तो हो, तपाईँले अहिले भन्दै गरेको कुरामा भ्रष्टाचारै गरेनन् होला मेयरको जुन हर्क साम्पाङको चाहिँ नगरपालिकाभित्र भ्रष्टाचार गर्ने कर्मचारी नै छैनन् होला भन्ने शब्द मेरो होइन। यही ब्युरोक्रेसीले छुट्याइदिएको कर्मचारी जान्छ हो नि त्यहाँ त, त्यहाँ राम्रा नराम्रा दुवै पक्ष होइन,
अनि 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 यो धरान मात्रै यो यस्तो चोखो हो जहाँ घुसै खाइँदैन भने जस्तो गरे नि त हर्क साम्पाङले।
होइन, जहाँ दुवै पक्षका मान्छे छन्, तर हर्क साम्पाङले के भने प्रुफ नगरेकोलाई त भ्रष्टाचार भन्न पाइएन नि त।
होइन, छानबिन गर्नु पर्यो नि त,
जस्तो अहिले राज्य यत्रो दलदलमा पर्छ प्रमाणित गरेपछि होइन, प्रमाणै नभए त कसरी छानबिन हुन्छ त?
छानबिन गर्नुपर्छ कि पर्दैन त? कि त मेयरले बोलेपछि सक्यो।
कसले खुवायो घुस भनेर भन्नलाई र के छ प्रमाण भन्दाखेरि यो छ भन्नु त पर्यो त।
प्रश्न उठिसकेपछि छानबिन हुनु पर्यो।
होइन, लिखित सहित त्यतिकै पाइँदैन, त्यतिकै कहाँबाट छानबिन? त्यसो त्यतिकै त फलानाले यति अर्ब लिएर गयो भनेर भनिदियो पनि त मैले पनि।
कहाँ बालेन शाहले गिरिबन्धुको चिया खुवाइदिइसके, लिखित प्रमाण उजुरी कसले हालेको छ? अब बालेन शाह राम्रो कि नराम्रो भन्नुहोस् तपाईँ, भन्नुहोस् त, राम्रो कसरी भयो त?
बालेन शाह राम्रो, बालेन शाह राम्रो, सुन्नुहोस्, होइन होइन, गिरिबन्धुको विषयमा नि, गिरिबन्धुको विषयमा त आवाज उठिसक्यो, अदालतले चाहिँ नि फाइल बदर गरिदिइसक्यो।
तपाईँको अहिलेको बोलीमा त बालेन शाह नराम्रो हुनुपर्ने। कहाँ बदर गरेछ? कानुन पास भइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ?
होइन, अहिले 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 गर्न खोजिएको पहिले भइसकेको छ।
स्पष्ट बनाएर ल्याउनुहोस् कानुन हो त, बदर गरेको होइन, स्पष्ट भएन, स्पष्ट बनाएर ल्याउनुहोस् भनेको अदालतले।
होइन होइन होइन, हो गिरिबन्धुको विवाद छ, त्यस कारणले स्पष्ट बनाउनु भने त बदर त हो नि, त्यो त रोकेकै त हो नि, बदरै गरिदिया त हो नि, नत्र त बेचिसक्थे, अस्ति नै प्लटिङ गरेर टुक्रा टुक्रा गइसक्थ्यो। हो, त्यस्तै छैन, त्यति सजिलो छैन।
पास भइसक्यो कानुन।
कुरो के हो भने जहाँसम्म गिरिबन्धुको, हजुर होइन होइन, गिरिबन्धुको त आवाज छ नि त, अदालतले होइन हो, त्यति नै लिखित चाहियो, त्यति नै भयो नि त, लिखित त चाहियो नि त, प्रमाण त चाहियो नि त, त्यति केही फरक परेन।
अनि एउटाले बोलेको चाहिँ ठिक, अनि त्यही कुरो अर्कोले बोलेको चाहिँ बेठिक कसरी भयो? हो त्यो आवाज उठ्यो नि त धरानमा पनि, ती नानीले उठाइन्।
ती नानी ठिक छिन् भन्नको लागि चाहिँ त्यति नै भयो भने प्रमाण चाहियो। जस्तो गिरिबन्धुको फाइल खोल भनेर भन्दाखेरि त्यो त्यहाँ छ गिरिबन्धु टीको समय भनेर चाहिँ बालेनले लेख्दै गरेको विषय जस्तै त्यहाँनिर एउटा प्रमाणित हुने विषय हुनु पर्यो।
त्यसो भए हर्क एकदम ठिक ठाउँमा छन्,
होइन, हर्कले उनले गरेका होइन होइन होइन, कहाँ त्यसो हुन्छ?
उनले केही गल्ती गर्दै गर्दैनन्, देउता हुन् त्यसो भए।
सबैलाई सबै यस्तो यस्तो उनले जो व्यक्ति तोकेको छैन नि कि प्रमाण त चाहियो त घुस खाएको, प्रमाण बेगर त चोर हुँदैन, प्रमाण त चाहिन्छ चाहिन्छ।
अनि उनको नगरमा घुसखोरी नै छैन, नभए ती नानीलाई त्यसरी आरोप लाउनु पर्ने अवस्था थियो त।
जस्तो गिरिबन्धु कसको पालामा निर्णय भएछ? केपी ओलीको पालामा। केपी ओलीले आफैले पटक पटक के बोल्नुभएछ भन्दा एकचोटि 19 रोपनी, एकचोटि 51 रोपनी, 70 बिघा त काङ्ग्रेसले बेचेकै हो, खाएकै हो भनेको छ। अनि गिरिबन्धु 70 बिघा काङ्ग्रेसले खाएको भन्दा केपी ओलीले को विरुद्धमा बालेनले बोल्नु कहाँ गलत छ र नि? केपी ओली प्रधानमन्त्री भएका बेला भएको निर्णय देउवाले खाएको भनेर चाहिँ नि बोल्ने केपी ओली, त्यति मात्रै भयो भने त प्रमाण लानु पर्यो नि त त्यो नानीले।
अब कोही धरानमा यस्तो गल्ती भएको छ भनेर बोलेर आउँछ भने मसँग घुस माग्यो त्यो कर्मचारीले भन्यो भने प्रमाण त हुँदैन, होइन प्रमाण ल्याऊ भनेर हर्क साम्पाङले त्यो व्यक्तिलाई चाहिँ सिद्ध्याउने रहेछन्।
हजुर हजुर, होइन, घुसमा सुन यस्तो हो, होइन होइन, त्यस्तो हुँदैन। हर्क साम्पाङ पनि त मान्छे हो नि।
किनभने घुसमा आएको त प्रमाण हुँदैन नि त, आम जनताले कसरी ल्याउँछ त?
सुन्नु न, यस्तो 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 पत्रकार महोदय के बुझ्नु पर्यो भने नि, हर्क साम्पाङले घुस माग्यो नि मलाई फलानाले भन्दैमा सिद्ध्याउँदैनन्, त्यसले माग्यो भनेर त्यही हर्क साम्पाङलाई गएर भन्नु पर्यो कि सार्वजनिक मिडियामा भन्दै हिँडेर हुँदैन। हर्क साम्पाङलाई गएर भन्नु पर्यो कि यसले आज मसँग पैसा माग्यो भनेर भन्न जानु पर्यो।
हर्क साम्पाङकै कार्यक्रममा, हर्क साम्पाङ गेस्ट भएको कार्यक्रममा सार्वजनिक सुनवाईमा बोलेको त्यो हो क्या?
त्यही त, त्यही बाहिर त हो नि त्यो, ऊ त्यो बेला त्यो पैसा मागेको प्रमाण छ त?
तपाईँले कसरी सार्वजनिक बाहिर बोल्या हो त? ए उनलाई ए त्यसो भए कोठे भेट हुनु पर्यो त्यसो भए हर्क साम्पाङ, तपाईँको भनाइ त्यो हो।
पर्यो त होइन, कार्यकक्षमा भेटेर भन्नु पर्यो कि यस्तो यस्तो भइरहेछ भनेर। खोइ त्यस्तो त हामी त दसौँ कार्यक्रमहरूमा चाहिँ भेट्छौँ नेता,
बाहिर ल्याएर मेरो बदनाम गर्छौ, भित्र भेटेको भए त यो कुरा गोप्य राख्ने भन्ने सोच हो तपाईँको?
त्यस्तो होइन। फेरि त्यो त के भने नि हामी सबैजना चाहिँ सधैँ छौँ, हर्क चाहिँ गलत छन् भन्ने मात्रै तर्क भयो। त्यसो हुँदा त्यसो होइन, कुरो के हो भने
होइन, म एकदम कम्प्लिटली चोखो छु, तिमीहरू जो जो बोल्छौ तिमीहरू चाहिँ गलत छौ भन्ने भाष्य आयो नि त यहाँ।
होइन, आएन। के हो भने हर्क साम्पाङले त्यो व्यक्ति,
किन उहाँले म चेक गर्छु नि त, ल गलत छैन एकछिनको लागि हर्क साम्पाङजीले राम्रो गर्नुभएको छ मानिरहेछौँ, तर अहिलेको प्रवृत्तिलाई तपाईँले भनिहाल्नुभयो एकचोटि म चेक गर्छु नि त भनेको भए त सकिजान्थ्यो नि त, होइन?
हजुर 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 सकिन्थ्यो हो, यस्तो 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 सुन्नु न, यस्तो हो के त्यही कुरो अहिले तपाईँले भन्दै गरेको कुरो कति सजिलो कुरो छ कि हर्क साम्पाङको कार्यकक्षमा गएर यो यो कुराहरू चाहिँ गलत भएछ, यसलाई चाहिँ तपाईँले छानबिन गर्नु पर्यो है, मेयर साहब भन्नुपर्छ कि अथवा चाहिँ हर्क साम्पाङ भन्नुपर्छ।
न कसैको चरित्र हत्या हुन्थ्यो, न प्रहरी बोलाउनु पर्थ्यो, भन्ने मान्छे पनि खुसी।
त्यही पत्रकार बहिनीले चाहिँ गएर भनिदिएको भए कति राम्रो हुन्थ्यो नि त। सार्वजनिक सुनाइमा तेरो नगरपालिकामा चाहिँ यसरी भ्रष्टाचार भइरहेछ, त यहाँ ठुल्ठुलो कुरा गर्छस् भन्नुभन्दा त्यही कार्यकक्षमा गएर तेरो नगरपालिकामा त यति यति बदमासी भइछ भने अब त्यहाँ हुँदा गलत भयो होइन, नगरपालिकाभरिको जम्मैको बेइज्जत भयो।
होइन, त्यहाँ कार्यकक्षामा जाँदा चाहिँ के हुन्थ्यो, त्यहाँ भन्दा चाहिँ के भयो? त्यहाँ हुँदा हर्क साम्पाङको बेइज्जत भयो, बेइज्जत भयो।
तर हर्क साम्पाङका गएको भए त हर्क साम्पाङको मात्रै बेइज्जत हुन्थ्यो कि होइन?
होइन, अन्तर्राष्ट्रिय हिसाबमा नेपाल चाहिँ घुसखोरीमा चाहिँ नम्बर 1 2 मा पर्छ भन्दाखेरि चाहिँ त्यो नगरपालिका चोखो छ।
सुन्नु न, हजुर,
त्यसो भए
त्यसो गरी भन् हो, नगरपालिकामा त्यही भएर त गलत भयो भने त।
त्यो नगरपालिका चोखो छ, त्यो नेपालको इन्डेक्स आउँदाखेरि त्यो नगरपालिका चाहिँ छैन है, त्यो धरान बाहेक नेपाल चाहिँ यस्तो छ भनेर आएको छ।
सुन्नु न, हो, सबै सुन्नु न, सबै ठाउँमा चोर हुँदैनन्, सबै चोर पनि हुँदैनन्। हामी कहाँ जति भएका कर्मचारीलाई जम्मै चोर भन्न पाइन्छ? हो, बास तिनै कर्मचारी त हुने घुस खाने, बास हो, ती सबैले कर्मचारीले घुस खाँदैनन्।
कर्मचारीलाई होइन, घुस खाने मामलामा अहिले तपाईँ आफै भन्दै हुन्छ त,
केही व्यक्ति केही पात्रले खान्छ। प्रविधिले घुस खायो भनेर हर्क साम्पाङले भनेको त्यही हो, प्रमाण लिएर आऊ, त्यो प्रविधिलाई नदोष भने हो,
सबैले प्रमाण जुटाउन सक्छन् त,
नभए त घुस खाएकै हुँदैन नि त।
सबैले।
त्यसो हचुवा भएर चाहिँ यो सबै कर्मचारी घुसिया भन्न पाइन्छ त? प्रमाण त चाहियो त।
योगेश्वर अमात्यको 19 रोपनी जग्गा खाँदा पनि प्रमाण भेटिएन क्या, पछि सम्पत्ति शुद्धिकरणमा चाहिँ हिजो दोषी ठहर भए।
भयो, टाइम लाग्छ, सुन्नु, टाइम लाग्छ हजुर।
अब प्रमाण हुँदैन, खाएको छैन भन्न मिलेन नि त। अब त्यहाँ प्रमाण नभेटिएर उम्किए, तर अर्को तर्फबाट सिकन्जामा भेटिए।
हो, त्यो प्रक्रिया अगाडि बढाउनु पर्छ। त्यो बहिनीले पनि प्रक्रिया पुरा गरेर गयो भने यो सामान्य कुरो हो, त्यति ठुलो इस्यु बनाउनु पर्ने कुरो होइन। जहाँसम्म जुन उनको चरित्र हत्या भयो होइन, उनको पनि चरित्र हत्या भयो, दुवैजनालाई चाहिँ राम्रो भएको छैन, दुवैको बदनाम भयो।
केही समय अगाडि
हजुर,
रवि लामिछानेले गरेका हरेक गल्ती चाहिँ राज्यको लागि हो अथवा राम्रो हो, उसले राम्रोको लागि गरेको हो, तिनले नै गरेका हुन् भन्ने जस्तो देखाउन खोज्ने व्यक्तिहरू अहिले रविसँग रुष्ट छन् क्या।
यस्तो हो, होइन सुन्नु न, हर्क, रवि, बालेन भनेका नि यी उदाएका पात हुन्, भर्खरको मुना, यो निमोट नै पर्छ।
त्यस्तै हुनसक्छ।
84सम्म निमोठिएन भने सकिँदैन। आउने स्वतन्त्र हो, बाँकी विकल्प छैन। दलहरूका दलदलले सकाउने भनेको बालेन, हर्क, रवि, गोपी लगायतका स्वतन्त्र जो जो छन् तिनीहरूका दिन सकाउने चाहिँ खेल हो। त्यो खेलभित्र जस्तो तपाईँले अहिले प्रसङ्ग सुन्नुहोस्, एकछिन तपाईँले अलिकति, हजुर हजुर
होइन, अलिकति मैले जोडिहालेँ, मैले यहाँ जोडिहालेँ, अलिकति प्रवृत्ति थोरै है, राम्रो काम गर्दैछन्, धरानमा बिरुवा रोप्दैछन्, पानी खुवाए धराने जनतालाई राम्रो काम गर्दैछन्, तर म मात्रै ठिक अरू सबै गलत भन्ने प्रवृत्ति अलिकति हर्क साम्पाङमा छ कि छैन?
हजुर हजुर हजुर। अब यस्तो मैले फेरि यसलाई त्यसरी भन्दा पनि म के भन्छु भने एउटा एकोहोरो पाराको स्वभाव होइन, आफ्नो ठाडो भाषामा प्रस्तुति होइन, ठाडा ठाडा हजुर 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 भन्नु न,
होइन, म ठिक त गलत भन्ने सिधै प्रवृत्ति छ। म एक्जाम्पल दिउँ तपाईँलाई, दिउँ। धरानमा एयरपोर्ट ठिक, विराटनगरमा खराब। विराटनगरमा किन खराब त? धरानमा ठिक एकछिनको लागि, धरानमा ठिक बनाउनु पर्छ, उनले ल्याएर बनाउँछन् राम्रो, तर अर्कालाई खराब भन्न त पाइएन नि।
हजुर हजुर हो, विराटनगरमा छँदैछ धरानमा बनाउने कुरा
होइन त, बेठिक विराटनगर त्यो सधैँ डुब्ने ठाउँ, त्यो खत्तम ठाउँ, त्यहाँ कामै लाग्दैन, त्यहाँ एयरपोर्टै चाहिँदैन भनेको छ अभिव्यक्ति।
हो। होइन सुन्नु न, डुब्ने ठाउँ किन होइन, डुब्ने ठाउँ त किन बनाउनु त एयरपोर्ट?
अर्का अरू खराब आफू राम्रो बनिसकेको छ त, उनले भनेर हुन्छ।
हो, बनिसकेको छ, सकियो, अब त्यो भत्किँदैन नि त।
त्यही त, आफू ठिक आफ्नो ठाउँ ठिक होइन, अरूको गलत अरू खराब।
हो, यस्तो कुरो के हो भने त्यहाँको भौगोलिक बनोट अनुसार
बालेनको फोहोर व्यवस्थापन गरिदिन्छु भने एकचोटि काठमाडौँ बालेन चाहिँ भन्नुहोस् म फोहोर उठाइदिन्छु भने, म चाहिँ ठिक, के अरे बालेन खराब, यहाँ फोहोरको गाडीमा काम गर्न आयो भइहाल्छ नि यदि त्यस्तै हो भने त।
हो, यस्तो बालेनलाई हर्कले फोहोर सफा गरेर सकिँदैन, किनकि सुन्नु न, सकिँदैन।
गर्छु भने त एकचोटि।
कुरो के हो भने अहिलेसम्म दोषारोपण मात्रै बालेनलाई हो। 22वटा नगरपालिका, 20-22वटा नगरपालिकाको फोहोर जान्छ बञ्चरे डाँडामा, त्यसको जस अबजस कसले खान्छ? काठमाडौँ महानगरपालिकाले।
होइन, मलाई महानगरको अहिले टपिकमा छैनौँ हामी, म त मतलब भनाइको मात्रै तात्पर्य मात्रै थोरै गर्न खोजेको।
हजुर,
सबै काम राम्रो गर्दैछन्, तर यो बोलीमा अलिकति लगाम लगाइदिए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो भन्ने मात्रै तर्क।
हो, त्यो त म बालेनलाई के हर्कलाई अहिले यहीँबाट सुझाव दिन्छु, यदि हर्कले जनतालाई खुसी बनाउनको लागि शब्दमा मात्रै मिठास छर्दिए पुग्छ, काम त एकपछि अर्को शब्दमा चित्त बुझेको छैन।
अर्को यो चाहिँ तपाईँलाई पनि चित्त बुझाएको छैन।
तर के हो भने म त्यसो भन्दा भन्दै के भन्छु भने अहिले पनि हर्कलाई सहयोगको खाँचो छ, साथको खाँचो छ, त्यहाँको अरू अरू वडाले चाहिँ काम गर्न नदिएको अवस्था छ। हामीले त त्यहाँको बैठक त बुझेका छौँ नि त।
होइन, महान छन् उनले यतिखेर अल्छी बनिरहेका नेपालीलाई श्रम संस्कृतिको विकास गरेका छन्। काम गर्नुपर्छ, मेरो ठाउँ मैले बनाउनुपर्छ भनेर होइन अहिले लागि परेका छन्।
बस
हुन त त्यो संस्कार महेन्द्रले आफ्नो गाउँ आफै बनाऊ होइन विगतदेखि नै ल्याएको अभियान थियो, गाउँ फर्को अभियानदेखि लिएर दुनियाँ कुरा ल्याएका थिए।
ल्याए, हजुर हो, हजुर
त्यतिखेरदेखि होइन विकास भएको श्रम संस्कृतिको कुराहरू छन् र उनले अहिले चाहिँ यतिखेर मान्छे अल्छी भइरहेको बेलामा सिकाएका छन् क्या, त्यो राम्रो पक्ष हो।
हजुर हजुर एकदमै
उनले ती राम्रा काम यो जुन कसैलाई आरोप प्रत्यारोप दोष द्वेष भाव नराखिकन होइन सबैलाई मिलाएर लगे। कसैले गाली गर्छन् त मेयर हो, नगरभित्र गाली गर्ने कसलाई त भने आफ्नै घरमुलीलाई त हो। त्यो कुरालाई विचार गरेर उनी अगाडि बढ्यो भने त पक्कै पनि सब भोलिमा लगाम लगाइदिए उनी सफल हुन्थे, अझै अझै सफल हुन्थे, अझै राम्रो हुन् होइन।
त्यो अलिकति बोली सुधार्नु पर्छ भन्नेमा चाहिँ त्यो पक्कै एकदम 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 एकदम
यो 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 गणतन्त्रले ल्याएको नयाँ मुना हर्क बालेन होइन रवि जस्ता व्यक्तिहरू होइन यिनीहरू चाहिँ अझै सफल हुँदै जाउन् भन्ने हाम्रो पनि चाहना हो नि होइन।
एकदम एकदम हजुर एकदम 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 हो। अब रह्यो यस्तो के हो भने गरेका धेरै काम राम्रा छन्, गर्दै गएका धेरै धेरै चिजहरू राम्रा छन्। कुनै दिन खोर्सानी फलाउ न, खोर्सानी त सबैले टिपेर खान्छन् नि भनेर कसैले अभिव्यक्ति दिएको सुनेको छु कि मैले। तर हर्कले जतिखेर खोर्सानी रोपे नि सबैले विरोध गरे। किन विरोध गर्नु परेको थियो? खोर्सानी रोप्यो भने त कम्तीमा खान्छन् नि सबैले भनेर विज्ञापन गर्न हुन्थ्यो। हर्कले रोप दिँदाखेरि चाहिँ विरोध गर्नुपर्ने। जसको जिम्मेवारी छ नि आफ्नो काँधमा आउँछ, मैले गरे ठिक हुने, जसको जिम्मेवारी मेरो काँधबाट खोसिन्छ त्यो चाहिँ गलत हुने भन्ने प्रविधि यहाँ छ। त्यसले गर्दाखेरि हर्क केही चपेटामा परेका छन्, केही मुछिएका छन्, रहे पनि शब्दलाई चाहिँ सुधार्नु भन्छु म।
होइन, पक्कै पनि आफ्नो धरान विकासको लागि आफ्नो धरान विकास गर्दैछन् हर्कले होइन भने होइन कसैले कुनै पनि व्यक्तिले अथवा जोसुकै सञ्चारकर्मी होस्, चाहे जोसुकै अभियन्ता होस्, चाहे जुनसुकै पार्टीको व्यक्ति होस्, उनले नभएको आरोप चाहिँ लगाउनु भएन, नभएको आरोप चाहिँ लगाउनु भएन, सार्वजनिक रूपमा बदनाम गर्न चाहिँ पाइँदैन होइन।
हजुर एकदम नभएको होइन, हर्क पाइँदैन हो, त्यति हो मेरो भनाइ।
यदि साँच्चै हो भने सम्बन्धित निकायमा प्रमाण दिनु पर्यो।
सार्वजनिक रूपमा भन्न पाइएन हो भने प्रमाण दिनु पर्यो। सम्बन्धित निकायमा गएर सम्बन्धित मान्छे दुई पक्ष, तिन पक्ष, चार पक्ष को को बस्नुपर्छ बसेर त्यसको निराकरण गर्नु पर्यो। जस्तो विश्वव्यापी चाहिँ धरान चाहिँ गलत छ, धरान चाहिँ बिक्रीतिर विसङ्गतिको चाहिँ खाडल छ, त्यहाँ चाहिँ भ्रष्टाचारको चाहिँ दबदबा छ भनेर विज्ञापन गर्न पाइँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।